अहिले नेपालमा चाहिँ पत्रकार विश्व लिम्बूले चाहिँ रास्वपाको बारेमा चाहिँ नाना भाँती बोल्यो भनेर चाहिँ जुन चाहिँ गाली गलोज गरेर चाहिँ एउटा भाइरल बनाउने काम गरिएको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ म के भन्छु भने, वास्तविक विश्व लिम्बूलाई गाली गर्ने वास्तविक रास्वपाको मान्छे कोही पनि छैन क्या। किनकि त्यो भिडियोमा भनेको विश्व लिम्बूले नचाहिने नहुने कुरा केही पनि गरेको छैनन्। जुन चाहिँ रास्वपालाई केही सन्देश दिनको लागि र केही सचेत गराउनका लागि दुई चार शब्द मात्रै बोलेका थिए। र त्यहाँ चाहिँ एउटा कस्तो जमात छ भने चाहिँ कतिखेर चिप्लिन्छ र खुट्टा तानौँ भन्ने एउटा जमात छ क्या। तर त्यतिखेर खुट्टा मात्रै तान्ने होइन, उनीहरूले आन्द्रा भुँडी मुटु कलेजो सबै नै तान्ने खालको एउटा जमात नै छ त्यहाँनिर। वास्तविक रास्वपाको कुनै पनि सांसद वा कुनै पनि नेताहरूले त्यसबारे आपत्ति जनाएको चाहिँ छैन। तर रास्वपाको बारेमा बोल्यो भन्ने एउटा न्यु मात्रै बनाएर चाहिँ विश्व लिम्बूको प्रगति र सफलतासँग जल्ने एउटा जमात छ। तिनीहरूले चाहिँ हरेक कुराहरूमा हात हाल्यो र कतै पनि सफलता नपाएपछि चाहिँ त्यसकै रिस चाहिँ विश्व लिम्बूमाथि खन्याएको भन्ने चाहिँ मेरो बुझाइ हो। किनकि जो जो मान्छेहरू बोले तिनीहरूलाई त सबैले चिनेकै छन् कस्तो खालको मान्छे हुन् भनेर। त्यसैले गर्दाखेरि किन जल्छौ क्या, अरूको सफलतादेखि किन जल्छौ? यदि कला गला छ, दम छ भने आफै गर न त, गरेर देखाउ न त। नाथे प्रकाश जसले पनि चलाउँछ, चलाउ न त, चलाऊ, जसले पनि चलाउन सक्छ भने चलाएर देखाउ न त। हामीले पनि देखेकै होइन, कतिवटा ठाउँमा चाहिँ यता गयो उता गयो, जतै पनि असफलता भोगेपछि चाहिँ नि एउटा बेरोजगारीको यो फ्रस्ट्रेसन चाहिँ विश्व लिम्बूमाथि खनाएको छ क्या। तर त्यो एकदमै गलत हो। नेपाली बन्न सिकौँ, झोले होइन। भोलिको दिनमा रास्वपाले केही गलत गर्छ भने के नबोल्ने त? त्यो बोल्ने मान्छे सबै के गलत हुन्छ त? त्यो कदापि पनि होइन। त्यसैले गर्दा पनि यो वास्तविकता चाहिँ यही हो मेरो बुझाइमा। तपाईँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। Thank you so much.